तिमी थियौ र पो त म छु यहाँ, तिमीले आँसु झर्नु हुन्न, तिमी मेरी आमा, तिमी प्यारी आमा।
गुड। त्यसभन्दा पछाडि?
पछाडि त सायद होला,
अगाडि।
तपाईँ त हुनुहुन्छ अगाडि।
Oh my God!
सम्झनाले सताइरह्यो घरि घरि मलाई। अझै साथ सपोर्ट गर्दै जानु होला, अझै राम्रो गर्दै जानेछु, यो मेरो प्रतिबद्धता भयो।
विशेष गरी लाग्छ यो आमा अवार्ड मैले थापिराख्दाखेरि मैले मेरो बित्नुभएकी आमा होइन लाई म 4 वर्ष भयो म उहाँलाई सम्झिरहेको छु, उहाँकै लागि मैले लेखेको यो शब्द हो होइन। आज म गायक भएर पनि एउटा शब्दमा चाहिँ मैले यो प्रतिस्पर्धामा जितिराख्दाखेरि मैले मम्मीलाई सम्झेको छु र सम्पूर्ण दर्शक श्रोता जतिले पनि मलाई यो अवार्ड जिताउनका लागि भोट गर्नुभयो उहाँहरू सबैप्रति आभार प्रकट।
नमस्कार, म यहाँहरूकै गायक बलबहादुर राजवंशी। तपाईँहरूले हेर्दै हुनुहुन्छ फालेलुङ टेलिभिजन। र यो टेलिभिजन हेरिसकेपछि लाइक, कमेन्ट एन्ड सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
YouTube channel.
हजुर धन्यवाद।
हजुर धन्यवाद।
आज एकदमै यो हाम्रो आर्टिस्टहरूको त एउटा चाड भन्छन् होइन, यस्तो ट्रफी बोक्नु भएको छ, प्रशंसा पत्र बोक्नु भएको छ, कस्तो लागिरहेको छ हजुरलाई?
एकदमै खुसी लागिरहेछ, के भन्ने, खुसीको सीमै छैन।
मैले त आँखामा आँखा जुत्दाखेरि म आफै झन् त्यो ठाउँै भुले झैँ लाग्यो भने।
हो र, हस्, thank you.
Thank you. Okay, welcome. र सुजन दाई, तपाईँलाई कस्तो लागिरहेको छ?
म एकदमै खुसी छु। एमएन नेसनल म्युजिक एवार्डले यो जुन सबैभन्दा ठुलो एवार्ड, नेपालकै ठुलो एवार्ड वितरण गरेको छ, यसको लागि सम्पूर्ण एवार्डका युनिटलाई र सम्पूर्ण जो जति नोमिनेसन हुनुभयो र आज एवार्डेड हुनुभयो, त्यस्तै गरी जति पनि कन्टेस्टेन्टहरूले होइन कलाकारहरूले भाग लिनुभएको थियो सबैलाई धन्यवाद दिन चाहन्छु। र जसले मलाई मेरो आमा गीतलाई चाहिँ चुनेर होइन एउटा बेस्ट लिरिक्स एवार्डको दावेदारको रूपमा मलाई देखाउनु भयो, त्यसको लागि thank you so much सबैलाई।
Thank you. र फेरि आउन चाहन्छु र तपाईँको सम्झना सम्बन्धित गीत छ, थोरै त्यो खोलाउनुहोस् न, कसरी रेकर्डिङ भयो र कहाँदेखि चाहिँ एवार्डमा तपाईँ पनि पार्टिसिपेन्ट हुनुभयो, नोमिनेसन पर्नुभयो, अवार्ड हासिल गर्नुभयो?
यो सम्झनाले गीत चाहिँ मेरो साथी सम्झना ओलीको कम्पोज हो, उसैको लिरिक्स हो। यसै गीत चाहिँ आज अवार्डेड भयो। र म नेसनल म्युजिक अवार्ड सङ्गीत उद्योग सङ्घलाई धेरै धेरै हृदयदेखि नै उहाँहरूप्रति आभारी प्रकट गर्न चाहन्छु। र जति पनि मलाई मेरो फ्यामिली र दर्शक श्रोताहरू सम्पूर्ण जसले मलाई सपोर्ट गर्नुभयो प्रत्यक्ष रूपले अप्रत्यक्ष रूपले, उहाँहरू सम्पूर्णलाई यो अवार्ड उहाँहरू बिना असम्भव थियो होइन। उहाँहरू सम्पूर्णलाई म एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु। तपाईँहरूको साथले नै गर्दा म आज अवार्ड पाउन सफल भएँ होइन। अनि अझै साथ सपोर्ट गर्दै जानुहोला, अझै राम्रो गर्दै जानेछु, यो मेरो प्रतिबद्धता भयो।
हजुर यस्तो ब्युटिफुल हुनुहुन्छ अनि तपाईँको पछाडि त ह्यान्डसमहरू हुनुहुन्छ होला नि त?
त्यो चाहिँ खै थाहा भएन।
थाहा भएन, नजिक हेर्नुहोस् त।
भएको राम्रो हो होइन, म त दाइ हो, मेरो बहिनी हो।
ल, उहाँ त मेरो दाइ हो, माइती हो।
ओ my God! त्यसभन्दा पछाडि?
पछाडि त सायद होला,
अगाडि। Oh my God!
तपाईँ त हुनुहुन्छ अगाडि।
Thank you so much. र आज यति ब्युटिफुलको सुमधुर आवाज हामी नसुनी त अधुरो अपुरो होला, कसो होला?
आज चाहिँ भोकले एकदमै गाह्रो भइरहेछ हौ, कसो गर्नु?
थोरै एक अन्तरा जाओस् कि भन्ने, अब सुजन दाईको पनि तयारी अवस्था भयो त भन्ने।
हस्, आज अवार्डेड गीत नै म थोरै सुनाउन चाहन्छु। एकदमै भोकले गाह्रो भइरहेछ, त्यस्तो राम्रो गाउन सक्दिनँ होला, क्षमा गर्नु होला है।
कोही बात छैन।
सम्झनाले सताइरह्यो घरि घरि मलाई। Thank you.
Oh my God, कति मिठो यहाँ टेरी। सुजन दाई, तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त?
म बहिनीलाई, तुलसा बहिनीलाई पहिल्यैदेखि चिन्छु, हामी सँगै सङ्गीत क्लास पनि लिएको व्यक्ति हो। त्यस कारणले ऊ एकदमै सम्भावना बोकेको र एकदमै ब्युटिफुल, प्लस ऊ हरेक कुरामा सक्रिय व्यक्ति हो होइन। अब जस्तै मोडर्नमा पनि सिङ्गिङ मात्रै नभएर उसको एकदमै राम्रो छ, मलाई राम्रो लाग्छ पहिल्यैदेखि।
Thank you दाइ। हस्,
हजुरहरूको अमूल्य समय मैले लिएँ, तपाईँहरूलाई के प्रश्न सोध्न मैले के छुट्याएको के छन्?
मलाई चाहिँ विशेष गरी लाग्छ यो आमा अवार्ड मैले थापिराख्दाखेरि मैले मेरो बित्नुभएकी आमा होइन लाई म 4 वर्ष भयो म उहाँलाई सम्झिरहेको छु, उहाँकै लागि मैले लेखेको यो शब्द हो होइन। आज म गायक भएर पनि एउटा शब्दमा चाहिँ मैले यो प्रतिस्पर्धामा जितिराख्दाखेरि मैले मम्मीलाई सम्झेको छु र सम्पूर्ण दर्शक श्रोता जतिले पनि मलाई यो अवार्ड जिताउनका लागि भोट गर्नुभयो उहाँहरू सबैप्रति आभार प्रकट गर्दै अब तपाईँ जुन मिडियामा मलाई एउटा माध्यम बनेर पालिदिनु भएको छ सबैलाई धन्यवाद दिन चाहन्छु।
एकदमै भावुक कुरा पो ल्याउनु भयो त। र आजको एवार्ड सम्बन्धी त्यो आमा सम्बन्धित गीत चाहिँ हामी नसुनी त अछुत रहनै सकिएन हजुर।
हुन्छ हुन्छ, अलिकति हुन्छ। गरिब हुनु असहाय हुनु, गरिब हुनु असहाय हुनु, आमा तिम्रो दोष होइन, तिमी थियौ र पो त म छु यहाँ, तिमी थियौ र पो त म छु यहाँ, तिमीले आँसु झर्नु हुन्न, तिमी मेरी आमा, तिमी प्यारी आमा, तिमी मेरी आमा, तिमी प्यारी आमा।
Oh my God, बाफ्रे के साह्रो मिठो यो त मनिषसँग तपाईँले गाउनुभयो, म युट्युबमा हेरेको थिएँ होइन?
त्यो मैले भाइलाई पछाडि दिएको हो, भाइको भोकलमा चाहिँ भएको गीतलाई चाहिँ हामीले भिडियो गऱ्यौँ। मेरो चाहिँ एउटा स्टुडियो भिडियो चाहिँ छ।
अह, धेरै राम्रो छ। तपाईँहरूलाई अग्रिम शुभकामना र धेरै धेरै बधाई छ। आज यतिन्जेल तपाईँले अमूल्य समय दिनुभयो, हृदयदेखि आभार प्रकट गर्न चाहन्छु।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो एक दुई चार शब्द राख्ने मौका दिनुभयो फालेलुङ टेलिभिजनलाई, तपाईँहरूलाई पनि धन्यवाद।
5 फुटे एन्ड 5 फुटेलाई पनि
हजुरहरूको अमूल्य समय दिनुभयो र हाम्रो युट्युब च्यानलको गरिमा नै बढाइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you, thank you, thank you so much.
हस्, thank you.
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।